नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम छ प्रश्नमा म हौ स्मृति। मुलुक संघीय संरचनामा गएपछि परिवर्तित संघीय संसद अन्तर्गतको संसदीय सुनुवाई विशेष समितिले पनि आफ्नो परिवर्तित रूप देखाएको छनक हुन थालेको छ। सुनुवाई समितिको कटघरामा यसपटक प्रस्तावित प्रधान न्यायाधीशको सुनुवाई जारी छ। जारी मात्रै नभई सुनुवाई लम्बिदो छ। प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीलाई पनि सुनुवाई समितिको कटघरा कडाई सम्भवतः निकै कष्टप्रद महसुस भएको हुनुपर्छ। किन लम्बियो सुनुवाई समितिको यो अन्यल, आशंका र अनुमानले यतिखेर बहसकै रूप लिएको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी छ प्रश्नमा विषय प्रसङ्गलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग संसदीय सुनवाई विशेष समितिका सदस्य अमृता थापा हुनुहुन्छ स्टुडियोमा, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
आजको छ प्रश्नमा हामी मात्रै प्रस्तावित प्रधान न्यायाधीश जो हुनुहुन्छ उहाँको सुनवाई लम्बिदो छ। अब यो प्रक्रिया जसरी लम्बिया छ सायदै यो एकदमै कम भएको छ, यस किसिमको इतिहासमा दोहोरिएको छैन। अहिले प्रस्तावित प्रधान न्यायाधीश दीपक राज जोशीको सुनवाई लम्बिनुको कारण के हो, त्यहाँबाट सुरु गरौँ।
हामी जुन नयाँ संरचनासहित परिपक्व ढङ्गले अगाडि बढ्ने क्रम चाहिँ हाम्रो यो सुनुवाई समितिबाट पनि सुरु भएको हामीलाई महसुस भएको छ। हामीले सुरुमा यो समिति बनिसकेपछि यसको आन्तरिक कार्यविधि निर्माणदेखि लिएर अहिले पहिलो सुनुवाई नै माननीय सम्माननीय पदको लागि प्रधान न्यायाधीशको रूपमा जो गर्न खोजेका छौँ, यो पहिलो सुनुवाई पनि हो र हामीले त्यो सुनुवाई सकिसकेका छौँ। जहाँसम्म लम्बिएको प्रश्नको कुरा आउँदा हामीले बिहिबार सुरु गऱ्यौँ र हामीले शुक्रबारको लागि हामीले बैठक राख्यौँ। शुक्रबार हामीले पर्याप्त समय सदन पनि भएको कारणले त्यहाँ सकेनौँ र हामीले आइतबार राख्यौँ। र आइतबार अस्ति पनि हामीले केही मान्यज्यूहरू जो हामीले यो अभ्यासमा अलिक पूर्ण रूपमा पूर्ण सहमतिका साथ हामी जान चाहिरहेका छौँ र हामीले समयको हिसाबले पनि र हिजो पनि सदन भएको कारणले हामीले आज राख्यौँ र आज हामीले छलफल सुरु गऱ्यौँ। त्यसपछि 16 गतेको लागि भोलि केही मान्यज्यूहरू बाहिर जानुपर्ने स्थिति र प्रतिपक्षी दलको भोलि 15 गतेको देशव्यापी रूपमा कार्यक्रम छ भन्ने भएपछि हामी एकदम सहमतिमा परिपक्व निर्णय एउटा देशको एउटा सर्वोच्च अङ्गको रूपमा जो न्यायपालिका छ यसले हामीले असाध्यै विवादरहित ढङ्गले टुङ्ग्याउने कोसिसको लागि चाहिँ हामीले यो राम्रो गर्ने ढिलाइ भए पनि।
अब 2 दिनको समय छ सुनवाई समितिलाई यस विषयमा छिनोफानो गर्नको लागि।
हजुर हजुर हजुर।
अब यसअघिको बैठकमा उहाँको सुनवाईमा जस्तो अब जोशीको थुप्रै यस्ता विवादित मुद्दाहरूलाई उठाइयो, सांसदहरूको जुन किसिमको सवाल थियो त्यसमा उहाँले जवाफ पनि दिनुभएको हो। अब यहाँले त्यो उहाँको जवाफलाई सरसर्ती हेर्दाखेरि चाहिँ के के कुराहरूमा जोशीले दिनुभएको जवाफ चित्त बुझ्दो भएन, कुन कुन विषय हो त्यो खड्किएको विषय चाहिँ?
पहिलो कुरा अहिलेको सायद सूचना प्रविधिको विकासले जसरी चाहिँ नेतृत्व सांसदहरू पनि जनता सँगसँगै भावना सँगसँगै चाहना सँगसँगै हिँड्न पाउने एउटा खुसी लाग्दो क्षण पनि अहिले हामीले पाएका छौँ। र यहाँहरूले देख्नुभयो बिहिबारको संसदीय सुनवाईमा यहाँहरू सहित हुनुहुन्थ्यो। मिडिया जो चाहिँ सम्पूर्ण 3 करोड नेपाली मात्रै देशभित्रको मात्रै होइन बाहिरको सहितको एउटा चाहिँ प्रत्यक्ष चाहिँ निगरानी सुनुवाई एउटा जान्न चाहनेहरूलाई चाहिँ सबै एउटा अवसर प्राप्त सहितको हामीले गरिराखेका थियौँ र त्यहाँ मैले मिडियाकै भोलिपल्टको चाहिँ मिडियाकै शब्द मैले सापट लिने हो भने यहाँहरूले यसरी विश्लेषण गर्नुभएको थियो। मान्यहरूले 3 घन्टा लगाएर सोधेको प्रश्न 12 मिनटमा चाहिँ कामु प्रधान न्यायाधीशज्यूको चाहिँ जवाफ आयो भनेर तपाईँहरूले सर्टिङ त्यसरी गर्नुभएको थियो। र कतिपय विषयवस्तुहरू ठिक हो, उहाँले विचाराधीन रहेका मुद्दाहरूमा चाहिँ भन्नु भएन, त्यो एउटा पाटो हो। तर जुन इनर्जी उहाँले जुन 380 दिनमा चाहिँ मैले यसरी प्रस्तुत गर्छु भन्ने जो इनर्जी उहाँले चाहिँ एउटा खाका त उहाँले सुरुमै प्रस्तुत गर्नुभयो, तर अहिलेको समयको आवश्यकता अनुसारको चाहिँ अलिक इनर्जेटिक खालको प्रोग्रामको एउटा चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा फिलिङ गरेको कुरा त्यो भयो भनेदेखि अरू थुप्रै विषयवस्तु पनि उहाँले त्यहाँ प्रश्न पार्ने एउटा अवसर पनि थियो जस्तो लाग्छ।
खाका एउटा।
त्यसमा अलि उहाँले अलि त्यो आवश्यक ठान्नु भएन के भयो, तर त्यहाँ चाहिँ उहाँले राख्नु भएन जे होस्। त्यो हिसाबले हेर्दाखेरि अलिक छोटो जवाब।
अब अहिले बुधबारको लागि समय सार्ने बित्तिकै संसदीय सुनवाई विशेष समितिमा पनि एक किसिमको प्रश्न छ। अब समितिले चाहिँ के चाहेको, कुन चाहिँ कुरामा समितिको अझै चित्त बुझेको छैन, ती यही बुँदा भनेर अहिले भन्न मिल्ने अवस्था छ कि छैन? जस्तो यो कटकराबाट उहाँ किन मुक्त हुन सक्नु भएको छैन अझै पनि?
सबभन्दा ठुलो कुरो चाहिँ हामीले जुन ठाउँमा अहिले हामी छौँ, म अहिले जुन ठाउँमा बसेर बोलिराखेको छु, यो केवल अमृता वा चाहिँ कुनै व्यक्ति भन्ने भन्दा नि हामी एउटा प्रतिनिधि सभाको एउटा सर्वोच्चताको कोणबाट म त्यो ठाउँमा छु भने चाहिँ सम्माननीय कामु प्रधान न्यायाधीश चाहिँ एउटा न्यायपालिकाको सर्वोच्च निकायमा हुनुहुन्छ र हामी संस्थागत रूपमा चाहिँ एक अर्कालाई सम्मान गर्छौँ। न्यायपालिकाको स्वतन्त्रताको कुरा लाई हामीले निष्पक्षताको कुरालाई हामीले सम्मान गर्छौँ र व्यवस्थापिकाको अथवा प्रतिनिधि सभाको चाहिँ जुन जनताको प्रत्यक्ष प्रतिनिधित्व सहितको हुन्छ त्यसलाई पनि आफ्नो ठाउँबाट आफ्नो ढङ्गले चाहिँ सम्मान गरेर मात्रै संस्थागत विकास हुन्छ भन्ने हाम्रो धारणा हो। त्यसरी हेर्दाखेरि एकैचोटि सामान्य कुरामा टिका टिप्पणी भन्ने भन्दा नि हामी स्वच्छ, निष्पक्ष, पारदर्शी ढङ्गको हामी न्यायपालिका चाहन्छौँ।
तर एकदमै तर यही प्रक्रियालाई नै अवलम्बन गर्दा पनि विगतका दिनहरूमा चाहिँ नि छलफल सकिएपछि संसदीय सुनवाईसम्म यो प्रक्रिया पुगेपछि संसदीय सुनवाईले उहाँको जवाफ चित्त बुझ्दै भयो भनेर सिधै अब राष्ट्रपतिकोमा पठाउने प्रक्रिया सुरु गरिन्थ्यो। अब अहिलेको हकमा चाहिँ त्यो भएको छैन। त्यो कारणले गर्दा पनि केही प्रश्नहरू अवश्य पनि उब्जिएका छन्, त्यो स्वाभाविक पनि ठान्छौँ हामी यतिखेर। अब बुधबार सारिएको छ। अब यहाँलाई म के भन्छु भने बुधबार सारिएको यो बैठकमा चाहिँ बुधबारको बैठकमा अन्तिम फैसला हुने अवस्था कति देख्नु भएको छ यहाँले?
पहिलो कुरो चाहिँ हामीले अघिल्लो जो तपाईँले अहिले नजिरको कुरा गर्नुभयो त्यो भनेको हामीले सुरुवात गरेका थियौँ। त्यतिखेर सन्दर्भमा चाहिँ हामी राजनीतिक अस्थिरतामा नै थियौँ र हामीले त्यही कारणले धेरै अस्थिरता हुने कुरासँग भन्दा पनि अभ्यासको सुरुवात भएको कारणले त्यो एउटा स्थिति भयो भने अहिले मैले अघि सुरुमा पनि भने अलिक परिपक्व
त्यो भने लामो समयदेखि जुन प्रक्रिया चल्दै आएको थियो त्यही प्रक्रियालाई निरन्तर दिने काम मात्रै भयो विगतमा भन्नुभयो।
भन्ने तपाईँहरूको चाहिँ त्यो विश्लेषण थियो र अहिले आउँदाखेरि हामी अलिक परिपक्व ढङ्गले छलफल गर्ने कुरामा क्रममा छौँ र त्यसलाई अझै मर्यादित, अझै सम्मानित, अझै पारदर्शी, अझै व्यवस्थित गर्ने कुरासँग चाहिँ हामी गम्भीरतापूर्वक लागेको हुनाले समितिले अबको दिनमा हामीले आजै टुङ्ग्याउने पनि कोसिस नगरेको होइन, तैपनि फेरि पनि मैले भने सर्वसम्मत ढङ्गले सबै जाने वातावरण चाहिँ हामीले गरिराखेका छौँ।
त्यसो भए
त्यो अहिलेको आवश्यकता पनि हो, किनभने विगतका दिनहरूमा होइन 15 सालमा 2/3 ल्याएर कङ्ग्रेसले अगाडि बढाएको चिजबाट नै हामीले सिक्नुपर्छ। पछिल्लो चरणमा आउँदा राजनीतिक अस्थिरताबाट हामीले सिकेर अब समृद्धितिर जो जाँदैछ, समृद्धि भनेको चाहिँ एकदम स्वतन्त्र प्रतिस्पर्धा, आफ्नो क्षमता विचारको आधारमा प्रतिस्पर्धा गरेर जनता र देशको सेवामा लाग्ने अहिलेको परिवेश भावनाले हामी एकमतले सबैको चित्त प्रसन्नताका साथ सामूहिक निर्णयमा जाने कोसिस स्वरूप चाहिँ यो हाम्रो आन्तरिक गृह कार्य भएको हो। अन्यथा हिजो यस्तो भएको थियो यो भनेर आकलन त तपाईँहरूले गर्न पाउनुभयो अथवा सबै हामीले गर्न पायौँ, तर हामी परिपक्वताका साथ एकमतका साथ हामी निर्णय गर्ने कोसिस गरिरहेछौँ।
पटक पटकको बैठकमा पनि निर्णयमा पुग्न नसकेपछि त्यहाँनिर प्रश्न स्वाभाविक रूपमा उठ्ने भयो। अब जस्तो यहाँले यसो भनिरहँदा जस्तो विगतमा राजनैतिक गतिरोध थियो, विगतको राजनैतिक सामाजिक संरचना, राजनैतिक संरचनाको कारणले गर्दा पनि लामो समयदेखि जुन प्रक्रिया थियो त्यही प्रक्रिया अनुसार नै छिटो छिटो हुने अथवा त्यही प्रक्रियालाई अनुमोदन गर्ने गरियो भन्नुभयो। अब त्यसो हो भने चाहिँ अहिलेको यो जुन संसदीय सुनवाई समिति छ, संसदीय सुनवाई समितिलाई चाहिँ संवैधानिक अङ्गका प्रतिनिधिहरूको विषयमा सुनवाईको हकमा के कस्ता अधिकार दिएको छ त्यो यदि यहाँले भन्न मिल्छ भने चाहिँ के कस्तासम्मका अधिकारहरू दिएको छ र यदि संसदीय सुनवाई समितिलाई चित्त नबुझ्दो भयो भने चाहिँ प्रस्तावित प्रधान न्यायाधीशसम्मको सिफारिस बदर गर्न सक्ने अधिकार यहाँलाई हुन्छ कि हुँदैन?
त्यो चाहिँ स्पष्टै व्यवस्था छ। खास गरी जिम्मेवार निकायहरू जो संवैधानिक निकायहरू छन् त्यो निकायलाई एउटा पारदर्शी जिम्मेवार पूर्ण बनाउनको निम्ति यो गठन भएको हो भन्ने कुरा त्यो सर्वविदितै छ। त्यसमाथि पनि सुनुवाई समितिलाई अहिले समितिको सङ्ख्याको 2/3 बहुमतले त्यसलाई अस्वीकृत गरेमा चाहिँ त्यो अस्वीकृत भएको ठहरिनेछ भन्ने त छ। तर त्यो रहँदा रहँदै पनि यो एउटा नियमको एउटा शून्यतालाई हटाउनको निम्ति त्यो नियम भए तापनि मैले अघि पनि भने, फेरि पनि दोहोऱ्याउँछु, हामी सर्वसहमतिबाटै निर्णय गर्न चाहन्छौँ।
अहिले राजनीतिक जटिलता छैन भन्नै मिल्दैन। यद्यपि हामी 2/3 सरकार, बहुमत सरकारको राजनीतिक संरचनामा छौँ, यद्यपि यो अवस्थामा पनि राजनीतिक जटिलताहरू छन्, कतिपय विवादहरू अझै सल्टिन नसकेको अवस्था छ, सरकारको आफ्नो ठाउँ छ, विवादित पक्षहरूको आफ्नो ठाउँ छन्। अब यो अवस्थामा चाहिँ अहिले कायम मुकायम उहाँलाई दिइया छ, देशको एउटा सर्वोच्च निकायको प्रधान न्यायाधीश जस्तो गरिमामय पदको लागि निर्णय हुन लागिरहेको छ। एक हिसाबले लामो समय उहाँले व्यतीत गरिसक्नु भएको छ, वरिष्ठताको आधारमा उहाँलाई प्रस्तावित गरिएको हो। यहाँनिर कुनै कारणवश यदि उहाँलाई प्रस्तावित गर्ने अथवा अनुमोदन गर्ने अवस्था रहेन भने त्यसले कानुनी रूपमा कतिको जटिल प्रश्न उठाउँछ?
उहाँले पहिलो भूमिकाको सन्दर्भमा थोरै जान चाहेँ म। एउटा विवाद त सल्ट्या छैन भनिराख्नु हुँदाखेरि अहिले राजनीतिक विवाद चाहिँ हाम्रो नयाँ संविधान बनिसकेपछि बाहिर चाहिँ देखिएको छैन। अस्ति मात्रै डाक्टर गोविन्द केसीको सन्दर्भमा चाहिँ शिक्षा विधेयक सम्बन्धी केही थियो, त्यो पनि सरकारले समाधान गरिसकेको छ। मेरो विचारमा अहिलेको प्रतिपक्ष भनेको चाहिँ हाम्रो देशको गरिबी र अशिक्षा हो। त्यसलाई हामीले समृद्धिको नारा जो कुनै पनि पार्टीको चाहिँ अहिलेको सबैको विवाद रहित नारा हो देश र समृद्धि भन्ने कुरा। त्यसकारण समृद्धिको अपोजिट हुने मात्रै अपोजिसन वा विचार नमिलेको कुरा अहिलेको सन्दर्भ हो। त्यसकारण धेरै कुराहरू संविधान अन्तर्गत लोकतन्त्र, समावेशिता, बेसिता, धर्मनिरपेक्षता, सङ्घीयता जो ढङ्गले हामी लागू गर्दैछौँ, यो सबै राजनीतिक इस्युहरू मिलिरहेको सन्दर्भमा चाहिँ अहिले हामीले यही ढङ्गले परम्परागत ढङ्गको पक्ष र विपक्ष होइन कि इस्यु अनुसार चाहिँ राम्रो कामलाई, जस्तो समृद्धिको कुरालाई चाहिँ हामीले सपोर्ट गरेरै जानुपर्छ, सुशासनको कुरालाई हाम्रो संस्कार हो अहिले अपोजिसन भन्ने लाग्छ। हामीले नयाँ संस्कार, नयाँ खालको जिम्मेवारी चाहिँ बोध गरेर जानुपर्छ भन्ने कुरा पहिलो हामीले अब सुरु गर्नुपर्छ।
तर त्यो नेपालको राजनीतिमा अहिलेसम्म देखिया पनि छैन, देखिने अवस्था पनि।
अब हामी निराशा भएर हुन्न, अब सुरु नगरे कहीँ पनि हामी सुरु गर्न सक्दैनौँ। त्यसमा अब सुरु गर्नुपर्छ, किनकि हिजो हामी अधिनायकवादसँग लड्यौँ, सबै राजनीतिक पार्टीहरू लोकतन्त्र भनेर हामी लड्यौँ, जनताको चाहिँ सार्वभौमिकता भनेर हामी लड्यौँ, त्यो अहिले प्राप्त भएको छ। त्यसकारण हाम्रो प्रतिपक्ष भनेको गरिबी र
अहिले लोकतान्त्रिक राजनीतिक दलले नै एकअर्कालाई अधिनायकवादी भन्न सुरु गरे।
त्यसो भन्न हुँदैन कसैले। हामी अधिनायकवादसँग हामी राम्रोसँग लड्यौँ, सबै दल मिलेर लड्यौँ। अधिनायकवादले हामीलाई कहाँ कहाँ पुर्यायो, जेल नेलदेखि लिएर सबै कुरा कहाँ कहाँ पुर्यायो भने सबैले भोगेका छौँ। त्यता नगइकन बरु समृद्धिको अपोजिसन के के हो भने गरिबी, अशिक्षा, हाम्रो गलत संस्कारहरू हुन् हाम्रो अपोजिसन भन्ने सबैले ठानेर त्यता जाने कुरामा हामी कोसिस गरिरहेछौँ। जहाँसम्म तपाईँले चाहिँ के समस्या हुन्छ त संवैधानिक भन्ने जो कुरा छ,
कतिको जटिल कानुनी प्रश्न उब्जाउँछ त्यसले।
मलाई के लाग्छ भने यो चाहिँ संवैधानिक परिषदको सिफारिसमा आएको हो। त्यसमा प्रतिपक्ष दलको नेता पनि हुनुहुन्छ, सत्ता पक्षको पनि नेता हुनुहुन्छ। उहाँहरूको सर्वसम्मतिले यो सिफारिस गर्नुभयो। यो सिफारिसलाई संवैधानिक व्यवस्था अनुसार नै संवैधानिक यो संसदीय सुनुवाई समितिले सुनुवाई गर्ने के के हो त त्यहाँभित्र जनताको प्रत्यक्ष सहभागिताको लागि पनि उहाँहरूलाई उजुरी गर्ने समय दिएर प्रत्यक्ष रूपमा र त्यसको लाइभ प्रसारण चाहिँ जो सञ्चार माध्यमहरू भइरहेको सन्दर्भमा हामी जनप्रतिनिधि मात्रै नभएर सिधै जनता पनि जोडिएको सन्दर्भ सरोकार भएको हुनाले यो सरोकार चाहिँ अहिले संसदीय सुनुवाईमा आएको मात्रै हो। पछि फेरि यसलाई मैले अहिले यसो भन्न चाहन्न, मैले अहिले यो केसलाई ताती राखेर मात्रै प्रक्रियामा मात्रै के भनौँ भने संवैधानिक परिषदले नभएर प्रक्रियागत रूपमा हेर्दाखेरि संवैधानिक परिषदले फेरि प्रतिपक्षी दलको नेतासहित भएको संवैधानिक परिषदले कुनै यसमा मात्रै नभएर अरू केसहरूमा पनि उहाँले सिफारिस ल्याउनुहुन्छ।
एकदमै उहाँकै विषयलाई मात्रै नभनेर एकदमै
हामी सुनुवाई गर्छौँ। सुनुवाईमा राम्रो ठहरिए समितिले आफ्नो चाहिँ क्षमता त्यहाँनिर आफ्नो धारणा त्यहाँ पेस गर्छ अनि त्यो अनुसारै नियम कानुन अनुसारै चाहिँ अगाडि बढ्छौँ। हामी चाहिँ संस्थागत ढङ्गले अगाडि बढ्ने कुरामा र अहिलेको सन्दर्भ भनेको चाहिँ विषयवस्तुलाई तन्काएर होइन, हामी चाहिँ मिलेर जाने कुरामा चाहिँ बढी देश र जनताको हितमा छ भन्ने हामी गम्भीर छौँ।
हुन त कानुन, नेपालको कानुनले आम सर्वसाधारण जनतालाई देशमा कानुन छ, कानुनी दायरा छ भन्ने अझै पनि अनुभव पूर्ण रूपमा गराउन नसकेको एउटा दुःखद अवस्था त छ नेपालमा विद्यमान। अब यो अवस्थामा चाहिँ नि अहिले कायम मुकायम दिनुभएका र प्रस्ताव गरिनुभएका प्रधान न्यायाधीश जो हुनुहुन्छ कुनै कुनै हकमा अब हामी आशा गरौँ बुधबारको संसदीय बैठकले एउटा राम्रो निर्णय ल्याउला, तर यदि भएन भने त्यसले एउटा कानुनी प्रश्न उब्जाउने अवस्था चाहिँ रहन्छ, त्यति मात्र भन्न चाहिँ सक्छौँ हामी अहिले।
कानुनी अवस्थै उब्जाउँछ भन्ने त होइन, होइन।
यति लामो समय सेवामा कसरी रहनुभयो भनेर जनताले त प्रश्न गर्न सक्ने अवस्था रहने भयो,
अब यदि त्यो संसदीय सुनुवाइमा सुनुवाइ हुँदैछ भन्ने कुरा जनताले बुझ्ने कुरा भयो, त्यस
किनभने उहाँका त आगामी दिनका मात्रै सेवाको कुरा छैन, उहाँले लामो समय सेवामा बसिसक्नु भएको छ, एउटा राम्रो जिम्मेवार पदको भूमिका निर्वाह गरिसक्नु भएको छ, त्यो सेवामाथि पनि प्रश्न उठ्न सक्ने अवस्था चाहिँ हुन्छ कि हुँदैन, हाम्रो प्रश्न चाहिँ त्यो।
बसिसक्नुभयो। अब हुन त इतिहासको मूल्याङ्कन एकचोटि मात्रै हुँदैन, हाम्रो कार्यकालको, सार्वजनिक पदको अथवा सबै कुराको पछिसम्म मूल्याङ्कन भइरहेको छ, त्यसलाई हामीले रोकेर यतिसम्म हो भन्न त मिल्दैन। तैपनि यही प्रश्नले चाहिँ अरू कुरा त्यहाँ प्रश्न उठाउन जरुरी छैन। नियम कानुन अनुसारै संवैधानिक परिषदले सिफारिस गरेको संसदीय सुनुवाईले सुनुवाई गर्ने कुरासँग यो प्रक्रियासँग सम्बन्धित बढी छ भन्ने लाग्छ मलाई।
अब यहाँ एउटा समितिमा आबद्ध हुनुहुन्छ अहिले, त्यो समितिले निकै जिम्मेवारीपूर्ण रूपमा काम गरिरहेको अवस्था छ। यति बेला चाहिँ मैले यहाँसँग के जान्न चाहेँ भने अब अहिले कार्यपालिका र न्यायपालिका बिचको जुन दूरी छ त्यो दूरी झन् बढ्दै गयो भन्ने छ।
अब यसको एउटा दूरी पनि छ, तर समन्वय पनि हुनुपर्छ। यो एउटै अङ्ग हुँदै होइन, यसको अलग अलग भूमिका, अलग अलग जिम्मेवारी छ। त्यो हिसाबले चाहिँ यसको आफ्नो स्वतन्त्र भूमिकाप्रति त्यो स्वतन्त्र नै रहनुपर्छ। तर एक अर्कामा समन्वयमा के हो त अहिले देशको आवश्यकता भन्ने कुरामा चाहिँ मैले अघि पनि भने हामी देशको एउटा आवश्यकताले हामी एक ठाउँमा आएका छौँ। जस्तो संसदीय सुनवाईमा न्यायपालिका र व्यवस्थापिका अथवा प्रतिनिधि सभा एक ठाउँमा भएको चाहिँ त्यो चाहिँ देशलाई केन्द्रमा राखेर हो। र देश मात्रै अब देशले के मागेको छ त भन्दा समृद्धि मागेको छ। देश र समृद्धिलाई केन्द्रबिन्दुमा चाहिँ त्यो राखेर आउनुपर्छ दुवै न्यायपालिका र चाहिँ व्यवस्थापिका, र फेरि आफ्नो आफ्नो भूमिकामा आफ्नो आफ्नो ढङ्गले चेक एन्ड ब्यालेन्स गर्ने कुरा चाहिँ आफ्नो स्वतन्त्र ढङ्गले रहन्छन्।
सर्वोच्चले गरेका कतिपय निर्णयहरू सरकारले नमान्ने, सरकारले गरेका कतिपय निर्णयहरूलाई सर्वोच्चले रोक लगाइदिने, लागू हुन नदिने यो जुहारी जारी रहँदाखेरि चाहिँ अहिलेको सुनवाई समितिमा पनि कतै त्यही दूरीको यो असर त होइन भन्ने प्रश्न छ।
मलाई लाग्दैन। म स्वयं संसदीय सुनवाई समितिमा छु, त्यसमा कसैले आग्रह पूर्वाग्रह राखेर चाहिँ कसैले हामीले हाम्रो बिचमा छलफल चलेको छैन। हामी असाध्यै सौहार्दपूर्ण वातावरणमा न्यायपालिकालाई कसरी अबको दिनको आवश्यकताले लाई धान्न सक्ने गरी चाहिँ कसरी स्वतन्त्र, पारदर्शी, निष्पक्ष ढङ्गले चाहिँ अगाडि जान सकिन्छ। जस्तो तपाईँले अगाडि भनिहाल्नुभयो, न्याय चाहिँ जनताको पहुँचमा कसरी पुर्याउने भन्ने कुरामा चाहिँ नयाँ संरचना अन्तर्गत जाने कुरामा
किनकि यस्ता नजिरहरूलाई ध्यानमा राखेर नै जनताले ल मेरो देशमा कानुन छ, म एउटा कानुनको दायराभित्र बस्नुपर्छ, कानुनले चलाएको देश हो भनेर महसुस गर्ने ठाउँ यस्तै उदाहरण, यस्तै नजिरहरूले बन्ने हो।
हो,
त्यो कारणले गर्दा पनि यो विषयमाथि एकदमै गम्भीर बन्नुपर्छ, हरेक जिम्मेवार निकायले गम्भीर बन्नुपर्छ भन्ने हामी ठान्छौँ।
ठिक हो,
अब जस्तो अहिले चाहिँ सरकारमाथिको सरकार बन्न खोज्यो सर्वोच्च अदालत भन्ने आरोप जुन सरकारका मन्त्रीहरूले सार्वजनिक रूपमा नै उठाउँदै आइरहेछन्, अब यसको असर सुनवाईमा पर्ला?
त्यसको मलाई पर्दैन भन्ने लाग्छ। अहिलेसम्मको संसदीय सुनवाईको अनुभवमा चाहिँ हामीले अहिले त्यस्तो महसुस गरे होइन। यो त सार्वजनिक तपाईँको कार्यक्रममा आएर मात्रै मैले बोलेको होइन, स्वयं त्यहाँ चाहिँ तपाईँले अस्ति पनि अब्जर्भेसन गर्नुभयो मिडियाबाट, सुनवाई समितिमै हाम्रा प्रस्तुति, हामीले सोधेका हाम्रो कन्सर्नहरू कहाँ थिए, हाम्रो चिन्ता कहाँ थिए भन्ने कुरा चाहिँ त्यहाँ अरूले पनि टिप्पणी गरेको सुन्यो। असाध्यै जिम्मेवार ढङ्गले आफ्नो चाहिँ बौद्धिकता प्रदर्शन भयो मान्यज्यूहरूबाट भन्ने पनि कमेन्ट त्यहाँ आएको छ। अब यसको मतलब चाहिँ मैले आफैलाई हाम्रै उसलाई भन्न खोजे होइन कि हाम्रो एउटै मात्रै कन्सर्न न्यायपालिकालाई कसरी स्वतन्त्र ढङ्गले, पारदर्शी ढङ्गले उसको भूमिकालाई प्रभावकारी ढङ्गले अगाडि बढाउने, सरकारले गरेका कतिपय त्यस्ता कामहरू जो जनताको पक्षमा छैनन् भने पनि करेक्सन गर्ने ढङ्गले छन् भने चाहिँ त्यसलाई फेरि उसले आफ्नो तर्फबाट चाहिँ अगाडि बढ्न दिने, आफ्नो स्वतन्त्र कार्यपालिका न्यायपालिकाले व्यवस्थापिकाको भूमिका आफ्नो स्वतन्त्र ढङ्गले अगाडि बढ्ने कसरी हुनसक्छ भन्ने मै केन्द्रित रहेको थियो। त्यसकारण यो छलफल अहिले निरन्तर रूपमा रहेको छलफलमा चाहिँ त्यो प्रभाव अहिले परेको छैन। परेको छ भने फेरि तपाईँहरूले पनि देख्नुहुन्छ, फेरि पनि हामी बहस गरौँला।
एकदमै। अब आउने बुधबारकै बैठकमा फेरि यसले अनुमोदन गर्छ अथवा अन्तिम फैसला के कस्तो किसिमको आउँछ, यहाँहरूले गर्नुभएका अनुगमनका कुराहरू के कस्ता आउँछन् त्यहाँबाट त आम सर्वसाधारणले थाहा पाउने नै छन्। जस्तो अब अहिले यो लम्बिएको पिरियडलाई मात्रै हेर्ने हो भने जुन सारिएको छ फेरि संसदीय समितिको कारबाहीलाई सारिएको छ बुधबारको लागि। अब यसमा यहाँले भनिहाल्नुभयो, अब उहाँका धेरै यस्ता मुद्दाहरू छन्, उहाँले केही सवालका जवाफ दिइसक्नु भएको छ, केही अब अझै पनि चित्त नबुझेको कारणले भन्नुभएको छ। त्यो चित्त नबुझेका जवाफहरूमाथि यहाँहरूको अनुगमन चलिरह हो अथवा अनुगमन भएपछि चित्त नबुझ्या हो, अलिकति मैले यसलाई लम्ब्याउन चाहेँ किनभने अब अलिकति स्पष्ट जवाफ पनि चाहे भनौँ। अब जस्तो यहाँले त्यहाँका बुँदाहरू सबै किटान गरेर भन्न अहिले मैले किनभने संसदीयको कारबाही नसकिएको कारणले त्यो सक्दिनँ पनि भन्नुभयो। अब त्यसो हुँदाखेरि चाहिँ नि त्यो यहाँको कारबाही त्यो अनुगमन सकेर चित्त नबुझेर पुनः अनुगमन गर्ने अवस्था हो अथवा के छ, अथवा अनुगमन हुनै बाँकी छ उहाँले दिनुभएका चित्त नबुझेका जवाफहरूमा?
उहाँको सुनवाई सकिसकेका छ, अब समितिले निर्णय गर्न मात्रै बाँकी छ। तर र त्यो निर्णय चाहिँ हामी सर्वसम्मत होस् भन्ने चाहिरहेका छौँ।
यस बीचमा के गर्छ, यस बीचमा समितिको भूमिका के हुन्छ, सुनवाई समितिको भूमिका के हुन्छ बुधबारसम्ममा सुनवाई समितिको भूमिका?
हामी सबैले सुनेका छौँ, त्यो सुनवाईलाई चाहिँ अब हामीले निर्णयमा बदल्न मात्रै बाँकी छ। त्यो बदल्नको लागि हामीले गृह कार्य चाहिँ गरिराखेका छौँ र हामी सर्वसम्मतले 15 जना हामी छौँ, 15 जना उपस्थित भएर निर्णय गर्न चाहन्छौँ। यसैले हामीले हतार गरेर पछुताउनुभन्दा हैन हामीले परिपक्व निर्णय चाहिँ समय लिएर एकअर्काको भावना विचारहरू बुझेर
भनेपछि हामीले विगतमा देखे जस्तो न्यायपालिका र कार्यपालिका बीचको टकरावले गर्दाखेरि यो लम्बिएको भनेर नबुझौँ अहिले
यो एकदम आग्रह गर्छु यहाँहरूलाई, त्यो बिल्कुल होइन। हामीले परिपक्व निर्णय गर्नको लागि र सबै मान्यज्यूहरूको भावना अनुसार अहिले हामी देखि पनि राख्नु भएको छ, सदन चलिराखेको छ, केही मान्यज्यूहरू बाहिर पनि हुनुहुन्छ, सबै उपस्थित भएर हामी परिपक्व निर्णय गरौँ। पछि मेरो त यस्तो थियो नि भन्ने पनि मान्यज्यूहरूलाई त्यो चान्स पनि नहोस्, सबैको एकै रूपले चाहिँ, किनकि हामी एउटा न्यायपालिका जो एउटा सर्वोच्च अङ्ग हो, त्यसको चाहिँ एकदम गम्भीर एउटा संवेदनशील अङ्गको पनि हामीले निर्णय गर्नेछौँ, गर्दैछौँ।
निर्णय
त्यस कारण हामी असाध्यै संवेदनशील पनि छौँ र न्यायपालिकालाई हामी सम्मान गर्न चाहन्छौँ।
कति पनि राजनीति हाबी हुँदैन, यति चाहिँ स्पष्ट भन्नुहुन्छ तपाईँ।
हामी त्यो कोसिसमा छौँ, अहिलेसम्म भएको छैन, यो कोसिस हाम्रो सफलै भइरहेको छ।
हुन्छ, यो महत्त्वपूर्ण समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद स्मृतिजी र न्यूज 24लाई।
दर्शकवृन्द, हामीसँग यति बेला संसदीय सुनवाई विशेष समितिका एक सदस्य अमृता थापाजी हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय प्रस्तावित प्रधान न्यायाधीश दीपकराज जोशीको निर्णय अनुमोदन अन्तिम फैसलाको मिति पुनः सारिएको छ। अब बुधबार मात्रै संसदीय सुनवाई समितिले यस विषयमा निर्णय लिने बताइएको छ। यसरी पटक पटक मिति सरिरहँदाखेरि यो लम्बिदो प्रक्रियाले आम सर्वसाधारणमा एक हिसाबले प्रश्न उब्जाएको छ। यद्यपि पटक पटक विगतमा त्यो नजिर नबसेको होइन, नेपालको सर्वोच्च कानुन सरकार र कार्यपालिका र न्यायपालिका बीचको जुन टकराव हो त्यो टकरावले गर्दाखेरि थुप्रै यस्ता मुद्दाहरू पिसिएका छन्, फेलिएका छन्, त्यसमा मिसिएका छन्। अब त्यस्तै फेरि एउटा नियति नदोहोरियोस्, यिनै विषय प्रसङ्गसँगै आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ। नमस्ते।